थियो र हामीले त्यो बेलामा हामी एक खालको त्यति परिपक्व उमेर नभएको र धेरै हाम्रो पहुँच पनि त्यति धेरै प्रशासनिक इकाइमा नहुँदा नहुँदै पनि त्यतिखेर दाईको मृत्युप्रति हामीले दुःख व्यक्त गरेका थियौँ र हामीले हस्ताक्षर सङ्कलन कार्यक्रममा हामी भाग लिएका थियौँ। र आज त्यही दाजुको यो स्मृति कार्यक्रम अथवा त्यो दाजुको सम्मानमा गाइएको एकल लोकल गायन प्रतियोगिता एवं स्रष्टा सम्मान कार्यक्रममा मलाई तपाईहरुले यो प्रमुख अतिथिको भूमिका दियो। म यसको लागि प्रमुख अतिथि म तपाईहरुको हुन सक्दिनँ, किनभने म तपाईहरुकै भाइ भतिजा हुँ, म तपाईहरुकै छोरा हुँ, तपाईहरुकै दाजुभाइ हुँ र म यही भूमिको भएको हुनाले म आफ्नै भूमिमा प्रमुख अतिथि त बन्न सक्दिनँ। तर म आदरणीय दाजु जो स्वर्गीय दाजु गायक दाजु हुनुहुन्छ, उहाँको अघि हाम्रो भाइ सुरेन्द्र गुरुङले भने जस्तै र हाम्रो अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यूले भने जस्तै उहाँको संस्था सम्मान अथवा उहाँलाई संस्थागत रूपमा त्यो सम्मान गर्ने, त्यसमा स्मृति प्रतिष्ठान अथवा तपाईहरुले के कल्पना गर्नुभएको छ, के भूमिका अथवा के योजना अगाडि सार्नु भएको छ, म तपाईहरुको यहीँ भूमिको दाजुभाइ भएको नाताले मेरो आदरणीय दाजु स्वर्गीय उहाँलाई सम्मान गर्नको लागि म त्यो तपाईहरुका हरेक कदममा साथ रहनेछु, तपाईहरुको त्यो कदममा म सँगै रहने प्रतिबद्धता व्यक्त गर्छु। वास्तवमा हामीले उहाँलाई अगाडि सारेर उहाँलाई सम्मान गर्दै हामीले यो लोकगीतमा अथवा हाम्रा सांस्कृतिक धरोहरलाई जोगाउने क्रममा हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि पनि सायद दाइकै देनले होला हाम्रा धेरै कलाकार भाइहरू, हाम्रा धेरै कलाकार दाजुहरू राष्ट्रिय स्तरमा चर्चित हुनुभएको छ, यहाँ मेरो सँगै पनि हुनुहुन्छ। र यसरी हाम्रो यो सांस्कृतिक रूपमा राष्ट्रिय लोकगीतमा एक किसिमले गण्डकी अञ्चलमै र गण्डकी प्रदेशमै हामीले ख्याति प्राप्त गरेको र त्यसको नेतृत्व गर्ने यो कास्की जिल्ला, यसैले पनि हामी दाइको भूमिकाबाट दाइलाई भूमिकामा राखेर हामी अगाडि बढ्न सक्छौँ भन्दै फेरि पनि म छोटो समय भएको कारणले म आजै काठमाडौँ फर्कन पर्ने र 3:30 बजेको टिकट भएको हुनाले हजुरहरूसँग यो रमाइलो म आफू गाउन नजाने पनि तपाईहरुसँग यो मलाई लोक गीत असाध्यै मनपर्ने र म आफै पछुताउँदै हिँड्न पर्ने भएको हुनाले तपाईहरुसँग क्षमा प्रार्थी हुँदै फेरि पनि मैले आदरणीय यहाँ आयोजक मित्रहरू र गाउँपालिकाका सम्पूर्ण अध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण अध्यक्षज्यूहरू र यहाँका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूसँग म यो तपाईँहरूको हरेक कार्यक्रममा सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। र विशेष गरेर शान्ति भाउजू टाढाबाट आउनुभएको छ, उहाँलाई पनि फेरि पनि म सम्मान व्यक्त गर्छु। म धेरै यहाँ कलाकार दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद श्रद्धेय व्यक्तित्व आजका प्रमुख अतिथिज्यूलाई यो महत्त्वपूर्ण समयका लागि र यो मन्तव्यका लागि। अब समय अभावका कारण श्रद्धेय प्रमुख अतिथि तपाईँ हाम्रो बीचबाट विदाई हुँदै हुनुहुन्छ र श्रद्धेय प्रमुख अतिथिज्यूको विदाईपछि हामी पुनः यो साङ्गीतिक कार्यक्रमतर्फ, सांस्कृतिक कार्यक्रमतर्फ पुनः लाग्नेछौँ भन्दै हाम्रा आजका प्रमुख अतिथिलाई यहाँहरू सबैले कृपया ताली बजाएर सम्मानसहित विदाई गरिदिनु हुन र कार्यक्रमका विशिष्ट अतिथि, कार्यक्रम संयोजकहरूलाई, म आदरणीय व्यक्तित्वहरूलाई हाम्रो श्रद्धेय प्रमुख अतिथिज्यूलाई विदाई गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ धेरै कुराहरू स्वर्गीय गायक प्रबिण गुरुङको स्मृतिमा पुनः पुनः पनि संस्थागत रूपमा यस्ता कार्यक्रमहरू बेला बखत आयोजना गरिरहने तपाईहरूले त्यो जमर्को गर्नुहोस् र त्यसलाई कसरी गति दिनुपर्छ, के सहयोग गर्नुपर्छ, म तयार छु भनेर श्रद्धेय प्रमुख अतिथिज्यूले यहाँ प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। हामी यो मानेमा पनि अत्यन्तै खुसी छौँ र उहाँप्रति हार्दिक कृतज्ञ छौँ। र अब पुनः यो कार्यक्रमलाई, साङ्गीतिक कार्यक्रमलाई, सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म चर्चित लोकदोहोरी गायक आदरणीय सुरेन्द्र गुरुङज्यूलाई अनुरोध गर्दै म यहाँहरूबाट फेरि पुनः ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।